आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, हामीले सान विशेषमा एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आज हामीले नेपालको मजदुरहरूको अवस्था अर्थात् नेपालमा धेरै राजनीतिक दलका नेताहरूले किसान मजदुरको अधिकारका निम्ति भन्दै आन्दोलन सुरु गरे, उनीहरू सत्तामा पुगे, तर आम किसान मजदुरको अवस्था अहिले पनि परिवर्तन भएको छैन, उनीहरूको अनुहारमा मुस्कान आउन सकेको छैन। मजदुरकै अधिकारको कुरा गर्ने नेताहरू सत्तामा पुग्दा पनि मजदुरको अनुहारमा मुस्कान किन आउन सकेन, यही विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नको निम्ति हामीले स्टुडियोमा बोलाएका छौँ विष्णु पौडेललाई। उहाँ नेपाल समाजवादी ट्रेड युनियन महासङ्घ अध्यक्ष विष्णु पौडेल। विष्णुजी, यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्ते। नमस्ते, धन्यवाद।
अब कुराकानी सुरु गरौँ। अघि भूमिकामा पनि हामीले थोरै कुराकानी गऱ्यौँ। नेपालमा 2003 सालदेखि मजदुर आन्दोलन सुरु भयो र मजदुर किसानको अधिकारको माग गर्ने नेताहरू प्राइम मिनिस्टर बन्नुभयो। अहिले त कम्युनिस्टकै सरकार छ, प्रतिपक्षमा पनि कम्युनिस्ट पार्टी छ। के यो गणतन्त्रमा आइपुग्दासम्म मजदुरहरूको अनुहारमा मुस्कान आउन सकेको छ, के छ?
धन्यवाद केशवजी प्रश्नको लागि। नेपालमा 2003 सालदेखि स्थापना भएको मजदुर आन्दोलन विभिन्न खालका सङ्घर्ष गर्दै 2003 सालदेखि लगातार रूपमा मजदुर आन्दोलनमा गिरिजाप्रसाद कोइराला जस्ता मजदुर नेताहरू अथवा तपाईँको पछिल्लो त्यस अवस्थामा पनि मनमोहन अधिकारी जस्ता मजदुर नेताहरूले निरन्तर रूपमा मजदुर आन्दोलनमा उहाँहरू लगायत हजारौँ मजदुर नेताहरूले मजदुर आन्दोलनमा नेतृत्व गर्नुभयो र त्यसको फलस्वरूप गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी यो मुलुकको प्रधानमन्त्री बन्नुभयो। त्यस पछाडि उहाँहरूले जुन तपाईँको मजदुर वर्गलाई जुन आश्वासन, जुन आफ्नो तपाईँको वर्ग पक्षधरता प्रति उहाँहरू जवाफदेही हुनुपर्ने, त्यसमा चाहिँ तपाईँको लगभग लगभग उहाँहरू चाहिँ आफ्नो तपाईँको सत्तामा गइसकेपछि सत्ताको चास्नीको वरिपरि उहाँहरूले चाहिँ तपाईँको त्यो मजदुरका जुन हिजो उत्पीडित वर्ग, शोषित किसान मजदुर वर्गलाई जुन चिज तपाईँको चाहिँ उपलब्ध दिनुपर्ने हो, जुन खालका मजदुरलाई अधिकार दिनुपर्ने हो, त्यो अधिकार उहाँहरू दिन नचाहिकन क्रमिक रूपमा चाहिँ एउटा पुँजीपति वर्गको, शोषित वर्गको चाहिँ पक्षपोषणमा
उहाँहरूकै वर्ग फेरियो होइन।
फेरियो।
अहिले त हामीले कुराकानी गऱ्यौँ, कम्युनिस्टकै प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, प्रतिपक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। कम्युनिस्टहरू त झन् विश्वका मजदुर एक हौँ भन्ने मजदुर आन्दोलनको कुरा गर्ने नेताहरू त्यहाँ जाँदा पनि किन मजदुरहरूको अधिकार दिन नसक्नु भएको होला?
यो चाहिँ खास उहाँहरू तपाईँको मैले अघि नै भने सारमा उहाँहरू तपाईँको आफ्नो वर्गप्रति उत्तरदायी, आफ्नो जुन वर्गप्रति उठेर आउनुभएको उहाँहरू त्यो वर्गप्रति चाहिँ उत्तरदायी नभई क्रमिक रूपमा राज्य सत्तामा गइसकेपछि आफ्नो तपाईँको पछिल्लो जुन वर्गले उहाँहरूलाई उठायो त्यो वर्गप्रति चाहिँ एउटा गद्दारी जस्तो नै भन्छु म चाहिँ। त्यो वर्गलाई चाहिँ गद्दारी गर्दै जुन हिजो तपाईँको झापा विद्रोहबाट आएको अथवा तपाईँको चाहिँ विभिन्न हिजो जुट मिलको आन्दोलनबाट आएका अथवा हिजो 10 वर्ष जनयुद्धको एउटा तपाईँको उर्वर वर्ग पक्षधरता हुँदै तपाईँको त्यो वर्गलाई उठाउनुका निम्ति विपक्षी दलका प्रधानमन्त्री के अरे नेतृत्व प्रचण्ड पनि तपाईँको त्यो वर्गबाटै तपाईँको क्रमिक रूपमा त्यसको सेवा गर्छु भनेर आएका मान्छे चाहिँ पछिल्लो चरण तपाईँको चाहिँ यो सत्ताको चास्नीले गर्दा उहाँहरू चाहिँ तपाईँको पुँजीपति, राष्ट्रिय पुँजीपति र दलाल, प्रमुख त दलाल पुँजीपतिहरूको चाहिँ पक्षपोषण गर्नुभयो। त्यो गर्दा उहाँहरू त्यो वर्गप्रति उत्तरदायी हुने हो भने नेपालमा कम्तीमा तपाईँको अहिले पछिल्लो चरण नेपालमा गणतन्त्र अथवा तपाईँको चाहिँ हिजो लोकतान्त्रिक 48 46 47 पछि तपाईँको लोकतन्त्र आइसकेपछि पनि तपाईँको चाहिँ उहाँहरू त्यो वर्गप्रति चाहिँ उत्तरदायी नभएको कारणले, उहाँहरूले त्यो वर्ग बिर्सेको कारणले गर्दाखेरि यो अवस्था आएको हो भन्ने लाग्छ मलाई।
हजुर, उहाँहरू एकदम सेवा सुविधा मनज्ञ लिनुहुन्छ, तर कम्युनिस्टकै सरकार, कम्युनिस्टकै प्रतिपक्षी भएको देशमा अहिले मजदुरको न्यूनतम ज्याला 17,300 छ।
हजुर,
त्यसले पुग्छ एउटा मजदुरलाई खान, बस्न, लाउन, छोरछोरी पढाउन?
यसमा चाहिँ खास यो यस्तो हो केशव सर, तपाईँको चाहिँ अब उहाँहरूले बुझ्नुपर्ने हो। तपाईँको चाहिँ हाम्रो अहिले पछिल्लो चरण तपाईँको चाहिँ यहाँ देशमा नारा लाइन्छ, सबै तपाईँको विदेश गए, सबै पलायन भए, सब अधिकांश तपाईँको 70-80 लाख मान्छेहरू श्रमिकहरू बाहिर गए।
यसको पछाडि के हो भने राज्य सत्ता तपाईँको चाहिँ जवाफदेही भएन। कम्तीमा तपाईँको गरिखाने वर्गलाई कम्तीमा 30-40 हजार रुपियाँ मासिक न्यूनतम तलब भयो भने पो तपाईँको चाहिँ उनले आफ्ना बालबच्चा एउटा दुईवटा भएका बालबच्चा पाल्ने कुरा, पढाउने कुरा, त्यसपछि तपाईँको चाहिँ एउटा सहरमा महँगी श्रमिक भने जहिले पनि सहरी केन्द्रित हुन्छ, त्यो सहरमा तपाईँको चाहिँ घर भाडादेखि लिएर तपाईँको खाना बस्नको व्यवस्था चाहिँ अत्याधिक महँगो भएको हिसाबले त्यसलाई कम्तीमा पनि 30,000 न्यूनतम हुनुपर्ने हो हाम्रो महासङ्घको। र तपाईँको पछिल्लो चरण हामीले तपाईँको सरकारका विभिन्न निकायमा हामीले तपाईँको त्यो ज्ञापन बुझायौँ होइन, यो दर रेट निर्धारण समितिसम्म पनि हामीले तपाईँको त्यो खालको तपाईँको चाहिँ छलफल गऱ्यौँ, तर उहाँहरू न्यूनतम 17,300 भए मजदुरलाई पुगिहाल्छ भन्ने खालको चेतना भएको हिसाबले नै तपाईँहरूको चाहिँ यो यसले पुग्दैन भन्ने हाम्रो तपाईँको माग हो। निरन्तर हाम्रो यस विषयमा हाम्रो सङ्घर्षरत पनि छौँ र तपाईँको एउटा मजदुरलाई तपाईँको यो विषयमा जागृत गराउने हाम्रो अभियान पनि हो सर।
हजुर। अर्कोतर्फ फेरि यहाँका जुन जसले उद्योग धन्दा कल कारखाना चलाइरहेका छन् उनीहरूको गुनासो पनि के रहने गर्छ भने मजदुरहरू खालि आन्दोलन हडताल तालाबन्दी गर्छन्, सरकारले हामीलाई केही पनि सुविधा दिन्न, उद्योगको निम्ति औद्योगिक वातावरणै छैन भन्छन्। उद्योगीका पनि गुनासा, मजदुरका पनि गुनासा, यो के हो? यसको निकास के हुन्छ त?
यो चाहिँ तपाईँको वास्तविक रूपमा तपाईँको चाहिँ श्रमिक मैत्री तपाईँको हामीले भनिराखेका छौँ। पछिल्लो चरण तपाईँको हाम्रो तपाईँको नीति पनि होइन, स्वदेशमै उत्पादन स्वदेशमै श्रम वैदेशिक पलायनता विरुद्ध हाम्रो अभियान भनेर हामीले यो 1-1.5 वर्षदेखि निरन्तर रूपमा हाम्रो यो अभियानहरू हामीले सञ्चालन गरिराखेका छौँ। र तपाईँको पछिल्लो चरण हाम्रो यो नेपाल समाजवादी नयाँ शक्ति पार्टीसँग आबद्ध भएको अथवा त्यसको भाइचारा सङ्गठन भएको हिसाबले पनि यसको नेतृत्व निरन्तर रूपमा डाक्टर बाबुराम भट्टराईको विचार र नीतिमा तपाईँको निरन्तर रूपमा अगाडि बढेको र त्यसमा हामीले समृद्धिका यो मुलुकमा श्रमिक वर्गले अथवा गरिखाने वर्गले चाहिँ तपाईँको आफ्नो हक अधिकार प्राप्त गर्नका निम्ति तपाईँको कम्तीमा पनि न्यूनतम रूपमा तपाईँको चाहिँ उसले बाँच्न पाउने अधिकार सहितको तपाईँको चाहिँ उसले ज्याला पाउने हो भने उसले कम्तीमा पनि ऊ तपाईँको चाहिँ 50-60 हजारको लागि 70-80 हजारको लागि आफ्ना बालबच्चा छोडेर तपाईँको खाडीका मुलुकहरूमा तपाईँको चाहिँ होइन 2-3 वर्षसम्म उनको आफ्नो परिवार बालबच्चा कसैको पनि तपाईँको चाहिँ नजिकमा रहेर नगरिकन एउटा तपाईँको तातो घाम 50 डिग्रीको तातो घाममा चाहिँ तपाईँको श्रम गर्न गएका छन्। यो त तपाईँको चाहिँ वास्तविक रूपमा पछिल्लो चरण तपाईँको जब यो मुलुकमा लोकतन्त्र गणतन्त्र, लोकतन्त्रपछि गणतन्त्र आइसकेपछि यहाँका राज्य सत्ता भनेकै तपाईँको चाहिँ यहाँको चाहिँ राष्ट्रिय पुँजीलाई तपाईँको संरक्षण गर्ने, दलाल पुँजीलाई तपाईँको यसलाई तपाईँको दुरुत्साहित गर्ने र तपाईँको श्रमिकलाई तपाईँको प्रोत्साहन गर्ने नीति नै ल्याएन राज्यले।
विस्थापित गर्नुपर्ने। हजुर हजुर।
यहाँ चाहिँ सकेसम्म तपाईँको चाहिँ अहिले देख्नुहोस् तपाईँको चाहिँ राज्यको तपाईँको चाहिँ अधिकांश मुलुकहरू कहिले कोरिया भनेको छ, कहिले तपाईँको चाहिँ इजरायल भनेको छ, कहिले तपाईँको चाहिँ पछिल्लो चरण युरोपीय मुलुकहरूमा पनि तपाईँको चाहिँ श्रमिकलाई पठाउनमा चाहिँ राज्य खुसी हुन्छ। तर यहाँ उहाँहरूलाई तपाईँको चाहिँ यहाँ न्यूनतम बाँच्ने आधारका श्रम दिने, उसलाई तपाईँको सामाजिक सुरक्षा र अथवा तपाईँको शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुने हो भने मजदुरले न्यूनतम तपाईँको चाहिँ उसले बाँच्न सक्ने आधार हुने बित्तिकै आफ्नो घर परिवार छोडेर मजदुरहरू विदेश पलायन पनि हुँदैनन् र तपाईँको चाहिँ आफ्नो घर परिवार सँगसँगै परिवारसँग रहेर उहाँहरूले चाहिँ तपाईँको चाहिँ बालबच्चा पढाएर होइन गार्जेनको एउटा विशेष भूमिका निभाउनुहुन्छ भन्ने लाग्छ हामीलाई चाहिँ खास।
भनेपछि हाम्रोमा औद्योगिक नीति नै ठिक छैन, दलाल पुँजीपति हाबी छ अथवा जुन राष्ट्रिय पुँजीपति वर्गलाई पनि प्रोत्साहन गरिएको छैन, मजदुरहरूको हकहितमा पनि ध्यान दिएको छैन।
औद्योगिक हजुर हजुर ध्यान दिएको छैन। यो चाहिँ तपाईँको राज्य नै यस्तो भयो कि तपाईँको चाहिँ यहाँबाट निर्यात गर्ने मान्छे निर्यात गर्नेमा चाहिँ राज्य खुसी हुने होइन।
हजुर
र पछिल्लो चरण त युवा पुस्ता नै कस्तो देखिँदैछ भने तपाईँको 11-12 पढ्ने बित्तिकै तपाईँको चाहिँ माइग्रेसन भइहाल्ने, तपाईँको विदेश जाने, तपाईँको उतै तपाईँको रहनसहन गर्ने होइन। अब अझ तपाईँको विकसित मुलुकमा जाँदाखेरि तपाईँको पिआरदेखि लिएर उतै ग्रिन कार्ड पाउने खालको चेतना, यो भनेको चाहिँ बिस्तारै बिस्तारै यस्तो देखिन्छ कि यो मुलुकमा तपाईँको चाहिँ श्रमिक वर्गले अत्याधिक श्रमिक वर्ग छ। त्यसो हुँदाखेरि तपाईँको चाहिँ यो श्रमिक वर्ग चाहिँ तपाईँको लगभग लगभग माइग्रेसन हुँदै गएर तपाईँको चाहिँ उतै रमाउन थाल्यो भने यो मुलुक एक बुढाखाडाको होइन तपाईँको चाहिँ पछिल्लो चरण गाउँघरमा अहिले पछिल्लो चरण चाहिँ तपाईँको चाहिँ मलामी नपाउने होइन, जन्ती नपाउने त्यो खालको वातावरण छ।
हजुर
त्यसो हुँदा चाहिँ यो राज्य बेलैमा तपाईँको जवाफदेही भएर श्रमिक वर्ग र राष्ट्रिय पुँजीपतिलाई चाहिँ तपाईँको उत्थानका निम्ति यहाँ फेरि पछिल्लो चरण त मैले देखेँ कि यो मुलुकभन्दा तपाईँको व्यक्ति धनी छ।
यहाँ तपाईँको चाहिँ व्यक्ति असाध्यै धनी छन्, ती व्यक्तिले तपाईँको चाहिँ आलिसान महलहरू बनाउँछन् जसले तपाईँको त्यसको उत्पादन मूल्यसँगै उत्पादन छैन, त्यसबाट आम्दानी छैन, विशुद्ध तपाईँको चाहिँ लगानी मात्रै छ, अनुत्पादन क्षेत्रमा लगानी छ।
हजुर, अनुत्पादन क्षेत्रमा लगानी छ। हजुर
त्यसो हुँदा राज्यले उत्पादन क्षेत्रमा लगानी गर्नका निम्ति यहाँका राष्ट्रिय पुँजीपति र तपाईँको निम्न मध्यमवर्गीय जो सामान्य श्रमिक पनि तपाईँको चाहिँ हामीले भनिरहेका छौँ, श्रमिक पनि जसुकै ठाउँमा हाइड्रोमा होस् अथवा तपाईँको कुनै हाउसिङमा होस् अथवा कुनै तपाईँको चाहिँ राष्ट्रिय परियोजनामा होस्, त्यहाँ लगानी देऊ। कम्तीमा पनि पुँजीपति र श्रमिक सँगसँगै तपाईँको श्रम मैत्री बनायो, तपाईँको उत्पादन मैत्री बनायो भने अनि बल्ल तपाईँको चाहिँ श्रमिकहरू तपाईँको बाहिर जाने कुरामा अथवा तपाईँको चाहिँ बिस्तार बिस्तारै यहाँ राजनीतिक रूपमा तपाईँको चाहिँ युवावर्गलाई जुन फ्रस्ट्रेसन छ त्यो चिज उहाँहरूलाई चाहिँ तपाईँको श्रममा इन्गेज गराइदियो।
हजुर
उहाँहरू तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ यो जुन फर्जुल समय तपाईँको चाहिँ मजदुरले 8 घन्टा काम गरिसकेपछि फर्जुल समय छ, त्यहाँ विभिन्न खालको चेतना हुन्छ होइन। यसमा तपाईँको कसले तपाईँको यहाँ दक्षिणपन्थीदेखि लिएर तपाईँको यो राज्य व्यवस्थाका विरुद्ध जुन खालको तपाईँको चाहिँ षड्यन्त्रहरू तपाईँको चाहिँ भइरहेका छन् त्यसलाई चिर्न सक्ने खालको चेतना भरिन्छ र तपाईँको वास्तविक रूपमा श्रमिकहरू तपाईँको चाहिँ आफू आनन्दले तपाईँको श्रम गर्न पाए र तपाईँको घर परिवार समाज बालबच्चाको राम्रो खालको तपाईँको हेरचाह गर्न र तपाईँको त्यो खालको वातावरण बन्यो। त्यसका निम्ति कम्तीमा राज्यले चाहिँ तपाईँको न्यूनतम रूपमा शिक्षा, स्वास्थ्य र रोजगार चाहिँ सहज ग्यारेन्टी गरिदियो भने यहाँ तपाईँको न माइग्रेसन हुन्छ, न तपाईँको चाहिँ श्रमिकहरूले तपाईँको चाहिँ यहाँ आन्दोलन सङ्घर्ष गर्नुपर्छ।
हजुर,
आफ्नो अधिकार चाहिँ तपाईँको पाउनको निम्ति श्रमिकको नै तपाईँको औद्योगिक प्रतिष्ठानहरूमा स्वामित्व हुँदै गयो भने ऊ पनि मालिक हो, म नि मालिक हो भन्ने खालको अपनत्व हुन्छ।
त्यही मजदुरहरूलाई पनि सर्टेन पर्सेन्ट सेयर दिनु पर्यो ताकि उसलाई पनि अपनत्व होस्।
सेयर दिनु हजुर, त्यो चाहिँ तपाईँको पछिल्लो चरण तपाईँको जस्तो माओवादी प्रचण्ड प्रधानमन्त्री हुँदा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा चाहिँ त्यो खालको नीति चाहिँ क्रमिक रूपमा चाहिँ अब यो वर्गलाई तपाईँको बिस्तारै बिस्तारै तपाईँको श्रम मैत्री बनाउनुपर्छ, राष्ट्रिय पुँजीपतिको संरक्षण गर्दै श्रमिक वर्गको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने नीति चाहिँ त्यो बेला ल्याएको। पछिल्लो चरण अब यो तत्कालीन तपाईँको चाहिँ विद्रोही शक्ति र तपाईँको चाहिँ जसले सत्ता प्राप्त गर्यो त्यो शक्ति चाहिँ बिस्तारै बिस्तारै दलाल पुँजीपतिको पक्षपोषणमा जाँदै गरेको हुनाले यो अवस्था आएको हो भन्ने लाग्छ मलाई।
हजुर, जस्तो अब हामीले अरू नेताहरूको त आलोचना गऱ्यौँ, यहाँले नै नेता मान्नुभएको डाक्टर बाबुराम भट्टराई पनि यो मुलुकको प्राइम मिनिस्टर भइसक्नुभयो, अर्थमन्त्री भइसक्नुभयो, उहाँकै पालामा कति गर्नुभयो त श्रमिकको पक्षमा?
उहाँको पालामा तपाईँको त्यो बेलामा तपाईँको हामीले तपाईँको चाहिँ बुझेर तपाईँको त्यतिखेर हामी एउटा मजदुरको तपाईँको जुन अवस्थामा त्यसलाई जुन जागरण ल्याउन सक्यौँ। नेपालमा तपाईँको चाहिँ एउटा मजदुर आन्दोलन 36 सालमा भयो, जो तपाईँको चाहिँ यो सामन्तवाद फाल्ने कुरामा।
हजुर,
46 सालपछि एउटा खालको तपाईँको चाहिँ 55-56 को सेरोफेरोमा फेरि एउटा खालको तपाईँ मजदुर आन्दोलन जहाँ बिस्तारै वर्ग वर्ग त्यो नेताहरू तपाईँको पार्टीका नेता अथवा सत्तासीन नेतृत्वहरू तपाईँको चाहिँ वर्गप्रति तपाईँको चाहिँ वर्ग उत्तरदायीप्रति तपाईँको चाहिँ त्यो वर्ग छोडेर तपाईँको वर्ग उत्थान भइसकेपछि त्यहाँ बिस्तारै मजदुर सङ्गठन एक ढङ्गले सशक्त भएर आफ्नो हक अधिकार प्राप्त गर्ने कुरा।
वर्ग अब छोडेर अब हजुर
पछि तपाईँको त्यसको तपाईँको जगमा क्रमिक रूपमा त्यो वितृष्णा एमाले काङ्ग्रेसका ट्रेड युनियनहरूले तपाईँको चाहिँ यसलाई तपाईँको चाहिँ अब एउटा मागी खाने भाँडोको रूपमा मजदुरको नाम देखाएर दलाली बन्दै गए। त्यसपछि जब त्यसले तपाईँको एउटा रूप लियो तपाईँको 64 62 63को आन्दोलनपछि माओवादी आन्दोलनले मजदुरलाई तपाईँको सशक्त रूपमा तपाईँको चाहिँ मजदुर वर्गले एउटा तपाईँको नेतृत्व गर्यो। त्यो पछिल्लो चरण अझ तपाईँको चाहिँ त्यो चाहिँ 65 66 पछि बिस्तारै तपाईँको मजदुर नेताहरू एउटा तपाईँको मजदुर पक्ष हुने भन्दा पनि मजदुर सङ्गठनको आन्दोलन सङ्घर्ष गराउने, तर त्यहाँभित्र चाहिँ भित्रभित्र रूपमा तपाईँको दलाली गरेर चाहिँ साहुका पक्षपोषण गर्ने खालको विकृति बढ्दै गयो। अहिले पछिल्लो चरण त मजदुर आन्दोलनमा लागेका नेतृत्वहरू अथवा मजदुर नेताहरूलाई तपाईँको चाहिँ यो मजदुर आन्दोलन उठाउने कुरा भोलि समाजवादी हामीले भनेको समाजवादी राज्य प्राप्त गर्दाखेरि अथवा त्यो गर्ने क्रममा पनि यो मजदुर आन्दोलन कसरी उठाउने कुरा कसरी उठाउन सक्छौँ, हिजोका मजदुर नेताहरूले गरेको कमी कमजोरी गद्दारीले चाहिँ तपाईँको त्यसलाई चाहिँ मजदुरलाई गहिरो छाप परेको छ। त्यसो हुँदा यसलाई हामीले तपाईँको चाहिँ आत्मसमीक्षा गर्दै हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा एउटा हो। अर्को तपाईँको डाक्टर बाबुराम अर्थमन्त्री हुँदाखेरि जुन खालको सामाजिक सुरक्षा नेपालमा तपाईँको चाहिँ मजदुर वर्गलाई तपाईँको पहिलोचोटि सामाजिक सुरक्षाको अवधारणामा ल्याउने काम र तपाईँको चाहिँ श्रमको उचित सम्मान दिने काम चाहिँ अर्थमन्त्री हुँदाखेरि जुन उहाँले तपाईँको बिस्तारै क्रमिक रूपमा अगाडि बढ्नु, आज तपाईँको चाहिँ त्यो सँगसँगै तपाईँको चाहिँ जस्तो बिमाका कुरा, स्वास्थ्य बिमाका कुरा, मातृत्व सम्बन्धी होइन, यी कुराहरू पनि क्रमिक रूपमा अहिले थोर बहुत चाहिँ उपलब्धिका रूपमा भएको छ। अहिले तपाईँको कुनै पनि दुर्घटना भएमा, कार्यस्थलमा दुर्घटना भएमा अथवा तपाईँ हामीले देख्छौँ सामान्य मोटरसाइकल गाडी एक्सिडेन्ट भएमा पनि न्यूनतम मजदुरले अथवा तपाईँको जोसुकै नागरिकले पनि अहिले 7 लाख बिमा पाउँछ। यो तपाईँको चाहिँ त्यो बेलाको सरकारले ल्याएको तपाईँको चाहिँ राम्रो नीतिको कारणले गर्दाखेरि यो मजदुरलाई अधिकार सुरु डाक्टर बाबुराम अर्थमन्त्री हुँदा गर्नुभएको।
यसको सुरुवात डाक्टर बाबुराम भट्टराईले गर्नुभएको थियो।
अनि त्यसो हुँदाखेरि त्यसले अब सामाजिक सुरक्षा पनि तपाईँको बिस्तारै अहिले पछिल्लो चरण त सामाजिक सुरक्षाको नीति आयो, तर सामाजिक सुरक्षा कस्तो आयो भन्नुहुन्छ भने लगभग लगभग अहिले तपाईँको सामाजिक सुरक्षा कोषमा 50 अर्ब पैसा छ, एउटा तपाईँको चाहिँ जम्मा भएको ढुकुटीमा जम्मा भएको पैसा, त्यसलाई तपाईँको श्रमिक मैत्री बनाउने, श्रमिकका तपाईँको स्वास्थ्य विषयमा लागू गर्ने अथवा शिक्षामा लागू गर्ने अथवा तपाईँको कुनै श्रमिकका पक्षमा लागू गर्ने कुरामा भन्दा पनि त्यो चाहिँ तपाईँको आलिसान तपाईँको चाहिँ बङ्गला भाडामा लिने अनि विभिन्न भत्ताका नाममा त्यो पचाउने।
हजुर,
अनि अहिले पछिल्लो चरण त अझ के सुनिँदैछ तपाईँको चाहिँ भन्नुहुन्छ भने यहाँ जेडिसिसी भन्ने एउटा संस्था छ नेपालमा, जो चाहिँ तपाईँको चाहिँ मजदुर पक्षको चाहिँ तपाईँको एक प्रकारलाई मजदुरको नाम देखाउने, यो तपाईँको भन्छ नि तपाईँको चाहिँ खसीको टाउको बेचेर तपाईँको चाहिँ खसीको टाउको देखाएर के को तपाईँको मासु बेच्ने भने कुकुरको मासु बेच्ने भने जस्तै मजदुरका टाउका देखाउने, तर क्रमिक रूपमा मजदुर नेताहरू र तपाईँको चाहिँ योसँग वरिपरि रहेका चाहिँ तपाईँको दलाली ट्रेड युनियनका नेताहरूले चाहिँ यो मजदुर सङ्गठन अथवा मजदुर वर्गको हक अधिकार खोसिराखेको छ।
कुकुरको मासु बेच्ने भने जस्तो हो।
यसमा तपाईँको हामीले पछिल्लो चरण एउटा सचेत रूपमा चाहिँ डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको एउटा हामी तपाईँको चाहिँ शुभचिन्तक संस्था सँगसँगै समृद्धिको भोलि एउटा तपाईँको चाहिँ एउटा खाका कोर्ने भएको हिसाबले हामीले यो समृद्धि बनाउनका निम्ति कम्तीमा भोलि समाजवादी आन्दोलनमा मजदुर पक्षलाई चाहिँ आफ्नो कम्तीमा रोजीरोटी र शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी हुने खालको चाहिँ वातावरण यही मुलुकमा बन्नेछ र यो मुलुकमा भएका चाहिँ श्रमिकहरू यहीँ रहेर एउटा समृद्धिको सपना देख्नेछन् भन्ने अपेक्षा गरेको छु।
हजुर, तपाईँ आफै अध्यक्ष रहनुभएको नेपाल समाजवादी ट्रेड युनियन महासङ्घले यो श्रमिकहरूको हक अधिकारका निम्ति के कस्ता काम गरिरहेको छ त? कुरा उठाउनु त सजिलो छ।
यसमा तपाईँको कुरा उठाउन सजिलो छ, तर व्यवहारमा कार्यान्वयन गर्न पनि पहिलो त तपाईँको चाहिँ पछिल्लो चरण मैले अहिलेसम्म मेरो अनुभव के हो भने जति पनि नेपालमा श्रमिक नेताहरू अथवा श्रमिकबाट तपाईँको चाहिँ सचेत भएर एउटा तपाईँको नेतृत्व गर्ने मान्छेहरू त्यो श्रमिक वर्गप्रति तपाईँको उत्तरदायी हुने भनेको व्यवहारमा मात्रै होइन, तपाईँको चाहिँ श्रमिकप्रति निरन्तर रूपमा 8 घन्टा श्रमिक नेता नि कम्तीमा 4 घन्टा 8 घन्टा श्रम गर्नु पर्यो। अनि श्रम गरिसकेपछि सबभन्दा तपाईँको मैले फितलो भएकै तपाईँको यो बुझेँ कि श्रमिक नेताहरूले श्रमप्रति तपाईँको चाहिँ त्यसको श्रमिकको भावना, श्रमसँग दैनिक कारखाना अथवा प्रतिष्ठान, रोजगार स्वरोजगार क्षेत्र अथवा सङ्गठित असङ्गठित जुनसुकै क्षेत्रमा पनि तपाईँको लागेका श्रमिक नेतृत्वहरू जो हुनुहुन्छ उहाँहरूले कम्तीमा त्यो क्षेत्रमा श्रम गर्नु पर्यो। त्यो श्रम गरिसकेपछि त्यसको अपनत्व, त्यसको समस्या हुन्छ भनेर अहिले हाम्रो महासङ्घमा रहेका अधिकांश हाम्रो लगभग लगभग देशभरिमा हाम्रो जति सङ्गठन छ त्यो साथीहरू एउटा हाम्रो महासङ्घको नीति चाहिँ के हो भने जोसुकै सङ्गठनमा रहेका साथीहरू पनि, जुनसुकै कमिटी प्रतिष्ठान अथवा माथिल्लो नेतृत्वमा रहेका साथीहरू पनि पहिलो त श्रममा जोडिनु पर्यो।
अब यी सबै जति पनि अब हामीले कुराकानी गऱ्यौँ र अहिले पनि मजदुरहरूको अझै पनि मुस्कुराउने अवस्था नआएको मोटामोटी हामीले कुराकानी गऱ्यौँ। अब मजदुरलाई मुस्कुराउने अवस्था बनाउन के गर्नु पर्ला ठ्याक्कै भन्दा?
अनि यो सामान्य छ। सबैभन्दा ठुलो कुरो राज्य जवाफदेही भइदियो भने कम्तीमा पनि तपाईँ हामीले मान्यौँ न एउटा तपाईँको चाहिँ नेपालमा तपाईँको एउटा सामान्य सहरिया जो श्रमिक राष्ट्रिय पुँजीपति अथवा तपाईँको सहरिया मध्यम वर्ग छ उसँग तपाईँको करोडौँ अरब अरबको मालिक छ। त्यसलाई तपाईँको त्यसको सम्पत्ति, त्यसको तपाईँको चाहिँ पुँजीको राज्यद्वारा ग्यारेन्टी गरिदिने, त्यहाँ श्रमिकलाई तपाईँको चाहिँ यथेष्ट तपाईँको तलबहरू कम्तीमा पनि हामीले सुरुदेखि भन्दैमा 50-55 हजार रुपियाँ एउटा तपाईँको चाहिँ श्रमिकलाई न्यूनतम तलब दिने हो भने र शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्ने हो भने मुलुकमा यसरी तपाईँको चाहिँ श्रमिकहरू तपाईँको चाहिँ बाहिर जाँदा नै जाँदैन। यी तपाईँको चाहिँ गल्फ कन्ट्रीमा गएर 50,000 कमाउनु र यहाँ 30,000 कमाउनुमा यहाँ मजदुर खुसी हुन्छ। त्यसो हुँदा तपाईँको राज्यले चाँडोभन्दा चाँडो चाहिँ श्रमिक मैत्री र राष्ट्रिय पुँजीपतिको चाहिँ संरक्षण गर्ने नीति ल्याउनु पर्यो र तपाईँको चाहिँ शिक्षा स्वास्थ्य र रोजगारको चाहिँ सहज ग्यारेन्टी, हाम्रो मौलिक अधिकार, संविधानमा मौलिक अधिकार पनि भनेको छ यो कुरा। त्यसो हुँदा यो चिजमा चाहिँ तपाईँको राज्यले चाहिँ यो अहिले तपाईँ हामी देखेका छौँ अरबौँ अरबौँ यहाँ भ्रष्टाचार हुन्छ, त्यो चिजलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रको पुँजीको निका लाउने त्यो लगाइदियो भने, अथवा यहाँ तपाईँको चाहिँ हामी पछिल्लो चरण तपाईँको चाहिँ यो विद्युत प्राधिकरणले जुन तपाईँको चाहिँ ऊर्जाको मात्रै एउटा फड्को मारिरहेको छ, यहाँ तपाईँको चाहिँ जहाँ जो श्रमिक तपाईँको चाहिँ त्यहाँ मेसन अथवा तपाईँको त्यो हाइड्रो पावरमा काम गर्छ अथवा तपाईँको चाहिँ कुनै यातायातको कम्पनीहरूमा काम गर्छ, उसलाई तपाईँको त्यहाँबाट चाहिँ तपाईँको एउटा निश्चित तपाईँको चाहिँ मेरो तपाईँको त्यहाँ लगानी होस् र सँगसँगै तपाईँको चाहिँ त्यहाँबाट मैले मुनाफा पाऊँ, मैले श्रम गरेको सँगसँगै मुनाफा उसले पाउने खालको नीति राज्यले लिइदियो। न्यूनतम यो देख्नमा तपाईँको पुरै हाउगुजी छ राज्य सत्तालाई, तर सामान्य एउटा नीति ल्याइसकेपछि सहज हुन्छ। त्यसो भयो भने सम्पूर्ण नेपालमा रहेका मजदुरहरू एकदम उत्साहित हैन, खुसी र तपाईँको हाँसी खुसी रहन सक्छन् र त्यो खालको वातावरण राज्यले बनाउनुपर्छ। त्यो बनाउनका निम्ति हामी सबै लागेर चाहिँ एउटा सचेत तपाईँको श्रमिक वर्गको चाहिँ उत्पादन गर्नुपर्छ र श्रम मैत्री वातावरण बनाउनुपर्छ। राष्ट्रिय पुँजीको संरक्षण पनि गर्ने र श्रमिकको चाहिँ एउटा सधैँ हाँसी खुसी गरेर चाहिँ बाँच्न सक्ने अधिकार हामीले स्थापित गर्नुपर्छ भन्ने कुरा नै हो सर प्रमुख।
हजुर, अरू हाम्रो मिडिया मार्फत केही थप लानु छ कि?
अब आजको यस यो सान मिडिया सान टिभीमा बोलाएर हाम्रो नेपाल समाजवादी ट्रेड युनियन महासङ्घका विषयवस्तु र सँगसँगै तपाईँको चाहिँ मेरा व्यक्तिगत कुराहरू पनि राख्ने मौका दिनुभयो। यस सान टिभी परिवार लगायत केशव सरलाई हार्दिक धन्यवाद, सँगसँगै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ नेपाल समाजवादी ट्रेड युनियन महासङ्घका अध्यक्ष विष्णु पौडेलसँग। विष्णुजीले हामीलाई समय र विचार दिनुभयो, यसको निम्ति यहाँलाई आभार व्यक्त गर्दै कार्यक्रमबाट म केशव अर्याल पनि बिदा हुन्छु। नमस्कार।